दर्शकवृन्द, अहिले हामी भक्तपुर सुडालमा आएका छौँ। यही घरमा बसेर 3 बजे उठेर इँटा भट्टामा गएर इँटा बनाएर बुबा आमालाई सहयोग गर्दै सरकारी विद्यालयमा पढेर गोमा श्रेष्ठले एसईमा 4 GPA प्राप्त गर्नुभएको छ। अहिले उहाँको सबैतिर चर्चा छ।
खुसीले कस्तो हुन्छ नि, इमोसनल टाइपको भयो, आँखाबाट आँसु पनि झऱ्यो होइन। अब त्यो अलिक खुसीले त म भित्रबाट बाहिरै निस्केँ होइन उफ्रेर।
के छ सपना चाहिँ तपाईँको अब?
अब चाहिँ +2 साइन्स सकाउँछु अनि त्यसपछि एमबिबिएसमा स्कलरसिपमा डक्टर पढ्छु भन्ने सोचेको छु।
जाँच दिनु गएर आयो, आज जाँच दिएर आएपछि अनि त्यो क्वेसन हेरेर अनि ठ्याक्क उसले आफै जोड्दो रहेछ। अनि मेरो यति आउँछ यस भनेपछि अनि दिनदिनै जाँच सकेपछि मेरो फोर जीबी जसरी नै आउने हो, ल्याउने हो। अनि अरूहरूले ए प्लस ल्याउनुपर्छ है नानी भन्यो भने कहाँ ए प्लस मात्रै भनिन्छ, मेरो त फोर जीबी टार्गेट छ भनेर भन्थ्यो। अनि
मैले हार्डवर्क गर्दा गर्दा पनि कोही बेला रिजल्ट बिग्रिन्थ्यो, त्यतिखेर चाहिँ नराम्रो लाग्थ्यो।
कहिले ज्वरो आएर जच्नु लग्यो अनि फेरि ल्यायो, 1 बजेतिर ट्यामतिर हुन्थ्यो। अब म त जान्छु स्कुल फेरि भनेर फेरि स्कुल जान्थ्यो, स्कुल अनि पुर्याइदिनु भन्थ्यो, अनि पुर्याइदिनु बिरामी हुँदा पनि।
बिरामी हुँदाखेरि पनि?
कहिलेकाहीँ बिदाको बेलाको चाहिँ हिउँदमा चाहिँ इँटा बनाउँथेँ।
तपाईँले अघि हामीसँग कुरा गर्दा भन्नुभएको थियो नि, हामी 3 बजे उठेर इँटा भट्टामा जान्थ्यौँ, इँटा पार्नलाई बच्चाहरूलाई पनि लिएर जान्थ्यौँ भन्नुभयो। त्यति बेला पनि बच्चाहरू उठाउन सजिलो हुन्थ्यो?
नानीहरूले नि मोबाइलमा अलार्म राख्थ्यो, यति बजे भने 3 बजेको भनेर, अनि ठ्याक्क अलार्म बजेपछि उठ्ने, खोइ चिया पकाउने।
हजुर।
क्लासमा कन्सन्ट्रेट भएर पढ्न मन लाग्थ्यो। क्लासमा कन्सन्ट्रेट भएपछि त्यो कुरालाई फेरि दोहोऱ्याइ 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 धेरैचोटि पढ्दाखेरि चाहिँ मैले स्कुलमा पनि आफ्नो ब्रेक टाइमहरू चाहिँ त्यसलाई नै म्यानेज गरेर चाहिँ पढ्थेँ। अनि घरमा आएर पनि राति 11-12 बजीसम्म बसेर बिहान 3-4 बजी उठेर पढ्थेँ।
यो टिनले बारेको घर छ उहाँहरूको। रामेछापदेखि काठमाडौँमा आएर मेहनत गरिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ। बुवा नमस्कार। बुवा हजुरको परिचय दिनु।
नमस्कार, मेरो नाम मिनबहादुर श्रेष्ठ, घर रामेछाप जिल्ला सुनपति गाउँपालिका वार्ड नम्बर 5 खन्नेपानी।
हजुर,
हामी चाहिँ यहाँ यही इँटाभट्टा आउनुपर्ने, त्यही भएर यहाँ बसेर।
कति वर्षदेखि गर्दै हुनुहुन्छ यो मेहनत?
यहाँ 69 सालमा यहाँ आएको, त्यहाँदेखि नानीलाई यहीँ स्कुलमा हालेर यहीँ पढाएर यतै बसिरहेको छ।
हजुर, त्यही त अहिले नानीको सफलताले सबैतिर चर्चा पाएको छ। एउटा बुबाको मनले छोरीको यो सफलतालाई कसरी हेरिरहनु छ?
अब यो खुसी लागेछ, राम्रै लागेछ, सबैलाई धन्यवाद भन्न चाहन्छु।
नमस्कार, मेरो नाम गोमा श्रेष्ठ। म चाहिँ भर्खर एससी दिएर रिजल्ट आएर बसिरहेको छु। अनि मैले चाहिँ महेन्द्रग्राम माविबाट चाहिँ एससी परीक्षा दिएर बसेको छु।
एसईई परीक्षाको रिजल्ट भर्खरै आयो होइन, 2-3 दिन भयो।
हजुर
त्यसमा एकदमै थोरैले ल्याउने मार्क 4 GPA, 4 GPA ल्याउनु भयो।
हजुर।
रिजल्टको दिन के गर्दै हुनुहुन्थ्यो तपाईँ?
म रिजल्टको दिन चाहिँ खेतमै थिएँ। अनि म नि त्यहाँ रिजल्ट कहिले आउँछ भनेर कुरिरहेको थिएँ, साथीहरूलाई पनि सोधिरहेको थिएँ, सर म्यामहरूलाई पनि सोधिरहेको थिएँ। अनि त्यसपछि घरमा बेलुका बेलुकैखेरि आएको थियो रिजल्ट चाहिँ, अनि घरमै आएर थाहा पाएको थिएँ। अनि त्यसपछि त खुसी लाग्यो रिजल्ट आएर पनि।
कसरी हेर्नुभयो रिजल्ट चाहिँ?
रिजल्ट चाहिँ मैले गुगलबाट चाहिँ कान्तिपुरबाट हेरेँ, कान्तिपुरको वेबसाइटबाट हेरेँ। अनि फेरि उता सरले पनि उतै त्यही कान्तिपुरकोबाट नै हेरेर पठाउनु भएको रहेछ। अनि
पहिला तपाईँले हेर्नुभयो कि सरले पहिला फोन गर्नुभयो?
हामी दुवैजनाले एकैचोटि सरले मलाई हेरेर पठाउनु र मैले हेर्नु एकैचोटि भएको थियो क्या।
सँगसँगै कस्तो भयो महसुस? पहिलोचोटि ठ्याक्क देख्नुभयो नि, ठ्याक्क पब्लिस भयो 4 GPA, ठ्याक्कै मनले त्यतिखेर तपाईँले अनुभूति गर्नुभएको, महसुस गर्नुभएको कुरा खेलेको अथवा खुसी छाएको कस्तो थियो क्षण, ठ्याक्कै भनिदिनुहोस् त।
हजुर। म चाहिँ खुसीले कस्तो हुन्छ नि, इमोसनल टाइपको भयो, आँखाबाट आँसु पनि झऱ्यो होइन। अब त्यो अलिक खुसीले त म भित्रबाट बाहिरै निस्केँ होइन उफ्रेर। अनि अब मैले त्यत्रो वर्षदेखि मिहिनेत गरेको थिएँ, राम्रो भयो होला भन्ने सोचेँ चाहिँ। अनि त्यति त आउँछ भन्ने लागेको थियो मलाई।
4 GPA आउँछ भन्ने थियो, त्यही थियो।
हजुर, मैले चाहिँ क्लास 9को रिजल्टबाट नै 4 GPA ल्याउँछु भनेर हिँडिरहेको थिएँ। 4 GPA नआए पनि 3.90 चाहिँ कट्छ नि भन्ने सोचिरहेको थिएँ। अनि 4 GPA आउँदा झन् कति खुसी लाग्यो।
खासमा धेरैजनाले धेरै खर्च गरेर पढिराख्नुहुन्छ, निजी विद्यालयबाट पढ्नेहरू लाखौँ खर्च गर्नुहुन्छ होइन, रिजल्ट त्यो अनुसार आएको छैन।
हजुर।
अहिले कमैले ल्याउने 4 GPA ल्याउनेमा तपाईँ पढ्नुहुन्छ, सरकारी विद्यालयमा झन् कम आउनेमा तपाईँ पढ्नु भएको छ। के गर्नुहुन्छ तपाईँ खासमा? काम चाहिँ काम गर्नुपर्छ पर्दैन, पढाइ मात्रै हो कि अरू काम पनि गर्नुपर्छ कि के छ खासमा?
अब बाबामम्मीले सघाउने कुरा त छुट्टै पाटो हो। अनि
अरू कामहरू जस्तो हामीले समाचारमा सुनेको इँटा भट्टातिर काम गर्नुभयो अरे, खेतबारीतिर, के हो त्यो चाहिँ खासमा?
अब मैले चाहिँ खेतबारीतिर काम गरेँ भन्नु मतलब अब यस्तै असारतिर चाहिँ म ठ्याक्कै हाम्रो ट्युसन चाहिँ अब साउनदेखि सुरु भएको थियो, बिहान बेलुका फ्री नै हुन्थ्यो, अनि त्यतिखेर चाहिँ जान्थेँ। कहिलेकाहीँ बिदाको बेलाको चाहिँ हिउँदमा चाहिँ इँटा बनाउँथेँ, त्यति हो।
यहीँ इँटा पनि बनाउनुहुन्थ्यो।
हजुर।
कुन बेला पढ्नुहुन्थ्यो त्यो बेला चाहिँ? जस्तो दिउँसो इँटा बनाउनुहुन्थ्यो, बुबा आमासँग खेतबारीमा पनि जोत्ने पोल्ने हुन्छ नि, इँटा पोल्ने, खेतबारी जोत्ने, समय कसरी छुट्याउनुहुन्थ्यो? टाइम म्यानेजमेन्ट भन्छ नि, कसरी पढ्नुहुन्थ्यो त्यो बेला चाहिँ?
मलाई चाहिँ क्लासमा कन्सन्ट्रेट भएर पढ्न मन लाग्थ्यो। क्लासमा कन्सन्ट्रेट भएपछि त्यो कुरालाई फेरि दोहोऱ्याइ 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 धेरैचोटि पढ्दाखेरि चाहिँ मैले स्कुलमा पनि आफ्नो ब्रेक टाइमहरू चाहिँ त्यसलाई नै म्यानेज गरेर चाहिँ पढ्थेँ। अनि घरमा आएर पनि राति 11-12 बजीसम्म बसेर बिहान 3-4 बजी उठेर पढ्थेँ। त्यसले गर्दा नि टाइम म्यानेजमेन्ट अलिक भयो।
भनेको स्कुलकै समयमा पनि काममा जानु परेको त्यस्तो घटना छ?
त्यो स्कुलको समयमा काममा जानु परेको चाहिँ कुनै घटना चाहिँ छैन।
भनेको बिदाको समयमा चाहिँ जानुहुन्थ्यो।
हजुर।
बिदाको समयमा भए पनि काम गर्नुहुँदो रहेछ। इँटा भट्टामा काम गर्नु भनेको एउटा स्वास्थ्यको दृष्टिकोणबाट र तपाईँको विद्यार्थीको लागि त समयको दृष्टिकोणबाट पनि धेरै च्यालेन्जिङ छ। कस्तो हुँदो रहेछ अनुभव?
त्यस्तो गर्दाखेरि चाहिँ अब एउटा दुःख गर्नुपर्छ, दुःख गरेर पढ्यो भने पढ्नुपर्छ भन्ने चाहिँ सोचमा लाग्थ्यो। त्यसै गरी चाहिँ अब बा मम्मीको लागि पनि गरेको हो, अनि आफ्नो खुसीको लागि पनि गरेको, मिहिनेत गरेको जस्तो लाग्छ।
अहिले बुबा आमा खुसी हुँदाखेरि कस्तो हुनुभएको छ?
मलाई त धेरै खुसी लागेको छ।
एउटा छोरीको रूपमा केही दिन सके जस्तो लागेछ?
त्यो त लागेको छ अवश्य नै।
कसरी के गर्दाखेरि चाहिँ 4 GPA ल्याउन सक्दो रहेछ? अथवा काम गर्दै पनि कतिले भन्छ ए काम गर्नुपर्छ, कहाँ म पढ्न सक्छु, मेरो त काममै समय खर्च हुन्छ भन्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ खासमा?
आफूले टाइम म्यानेजमेन्ट गर्न सक्यो भने चाहिँ पढ्न सकिन्छ, अनि एउटा हार्डवर्क, एउटा प्यासन चाहिन्छ भन्न खोज्छु।
के छ सपना चाहिँ तपाईँको? अब
अब चाहिँ +2 साइन्स सकाउँछु, अनि त्यसपछि एमबिबिएसमा स्कलरसिपमा डक्टर पढ्छु भन्ने सोचेको छु।
कतिपय कुराहरू सम्झिँदाखेरि मन भक्कानिने त्यस्तो क्षणहरू छ तपाईँको, पढाइसँग सम्बन्धित होस् अथवा परिवारसँग सम्बन्धित होस्, आर्थिक सामाजिक कुनै पनि अवस्थाबाट?
मैले हार्डवर्क गर्दा गर्दा पनि कोही बेला रिजल्ट बिग्रिन्थ्यो, त्यतिखेर चाहिँ नराम्रो लाग्थ्यो,
रिजल्ट केले बिग्रियो भनेर नराम्रो लाग्थ्यो? घरको अवस्थाले, काम गर्नु परेर पढ्न पाइनँ भनेर कि आफ्नै मेहनत कम भयो भनेर दुःख लाग्थ्यो कि?
आफ्नै मेहनत कम भयो भनेर चाहिँ लाग्थ्यो।
गोमा श्रेष्ठ चाहिँ तपाईँको एक्लो छोरी त होइन, चारवटा छोरी।
होइन, चारवटा छोरी छ मेरो।
ए जेठी छोरी उहाँ, उहाँ भने तल 3जना छ, 4जना परिवार र
हजुर, तिनजना,
6 जना।
सन्तान र तपाईँ 2जना गरेर 6जना होइन?
छजना। हजुर।
कतिको गाह्रो छ काठमाडौँमा
गाह्रो त्यस्तै हो, गाह्रो त भइहाल्छ नि।
है? अब अलिकति उहाँको कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ पढाइमा चाहिँ
पढाइमा त राम्रो थियो।
है?
मैले नर्सरीदेखि आएँ यहीँ स्कुलमा। पहिला त अब इङ्ग्लिस मिडियम थिएन नर्सरीमा राख्दा, अनि नर्सरीको एलकेजी जाने बेलादेखि इङ्ग्लिस मिडियम राखेर पढाउनु भयो सरहरूले। अनि त्यहाँबाट नर्सरीदेखि फर्स्ट फर्स्ट भएर आएको, 5 र 6मा चाहिँ सेकेन्ड भयो। अनि त्यहाँबाट फेरि 7देखि फेरि फर्स्ट भएर अहिले 10मा आएर 4 GP लिएर आयो।
अब हामीले समाचार नै सुनेको थियौँ, बहिनीको मुखबाट नै सुन्यौँ। अब उहाँले त इँटा भट्टामा पनि काम गर्नुभएछ, बिदाको समयमा खेतबारीमा काम गर्दै जोत्दै इँटा पोल्दै काम गर्ने छोरीलाई
अँ हो, इँटा पोल्ने त्यही होइन, इँटा बनाउने, चाङ राख्ने, यताउता खेतीबारी काम गर्थ्यो फुर्सदको बेलामा।
एउटा बुबाको मनबाट चाहिँ अब अरू छोराछोरीहरू कतिजना काम नगरिकन हुर्किरहेको देख्नुहुन्थ्यो होला, आफ्नो छोरी चाहिँ काम गर्दै पढिरहेको देख्दाखेरि कस्तो लाग्थ्यो?
अँ, देखाएको छ। काम गर्दै पढेर खुसी लाग्यो। अरूको अब खाना पकाउनेसम्म जाने छैन अहिलेसम्म, टेन्टमा एसी दिएर बस्ने बच्चाहरू हाम्रो अब सबै खेतीपाती कामदेखि लिएर हरेक गरेर पढ्यो, अहिले राम्रै भयो। 4 GP ल्यायो। उसको 9 कक्षाको रिजल्ट लिनु गएको म, अनि रविन्द्र सर भन्ने र दिल सर भन्ने हुनुहुँदो रहेछ। नानीलाई अब यसपाला इँटा पार नलाउनु, यत्रो ज्याल काम गर्नु गयो गऱ्यो, अब यस साल पार नलाउनु, अनि पढाइमा अलि दिनु, अब यतिको राम्रो पढ्ने बच्चा कमै हुन्छ, पाउँछ, यो भाग्यमानीले मात्रै पाउँछ यस्तो पढ्ने बच्चा।
दिनु।
अनि अब 4 GP ल्याउनु सकिन्छ, ल्यायो भने राम्रो हुन्छ भन्नुभयो। अनि त्यही भएर काम पनि हामीले काम त्यति लगाएन। अनि बिहान 5 बजे उठेर जानुपर्ने स्कुलमा, ऊ पहाडी काम गर्थ्यो। अनि बेलुका 7:30 बजी स्कुलमा, 6 बजीदेखि 7:30 बजीसम्म स्कुलमै पढाइ हुने साउन महिनादेखि। अनि त्यो 8 बजी कोठामा पुग्ने, अनि बिहान खाना पकाउने, खाजा ल्याउने हामी गर्थ्यौँ, पठाउने पहिले।
है। कस्तो लाग्यो जति बेला तपाईँले उहाँले रिजल्ट भन्नुभयो, नतिजा थाहा पाइसकेपछि 4 GPA आयो, अब त्योभन्दा माथि छैन, सबैभन्दा ल्याउनु पर्ने धेरै अङ्क ल्याइसक्नु भएको छ, कस्तो लाग्यो बुवाको मन त्यति बेला?
अँ हो, त्यो खुसी लाग्यो, खुसी पनि लाग्यो। नानीले पहिल्यैदेखि भन्थ्यो म 4 GP ल्याएरै छोड्छु। उसले जस्तै जाँच दिनु गएर आयो, आज जाँच दिएर आएपछि अनि त्यो क्वेसन हेरेर अनि ठ्याक्क उसले आफै जोड्दो रहेछ। अनि मेरो यति आउँछ यस भनेपछि अनि दिनदिनै जाँच सकेपछि मेरो फोर जिबी जसरी नै आउने हो ल्याउने हो भने अरूले अनि अरूहरूले ए प्लस ल्याउनुपर्छ है नानी भन्यो भने कहाँ ए प्लस मात्रै भनिदिन्छ, मेरो त फोर जिबी टार्गेट छ भनेर भन्थ्यो। अनि
आफूले गरेको दुःख, तपाईँले नि कति सङ्घर्ष गर्नुभयो होला छोराछोरीलाई पढाउनको लागि, कस्तो थियो, कसरी सम्झिनुहुन्छ त्यो दिनहरू?
हजुर त्यही हो, दुःख गर्दै स्कुल पठाउने गर्ने गर्थ्यो। अनि कहिले ज्वरो आएर जच्नु लग्यो अनि फेरि ल्यायो, 1 बजेतिर ट्यामतिर हुन्थ्यो। अब म त जान्छु स्कुल फेरि भनेर फेरि स्कुल जान्थ्यो, स्कुल अनि पुर्याइदिनु भन्थ्यो अनि पुर्याइदिने, बिरामी हुँदा पनि ज्वरो आउँदा पनि
बिरामी हुँदाखेरि पनि पढाइप्रतिको लगाव होइन त?
अनि ब्यागमा औषधि राख्ने अनि पठाइदिने, अनि उहाँ मिसहरूले म्यामहरूले खुवाइदिनु हुन्थ्यो। त्यस्तो गर्ने सानैदेखि।
महलमा हुर्किएर लाखौँ खर्च गरेर प्राइभेट स्कुलमा पढाउनेहरूले पनि अहिले यति साह्रो रिजल्ट ल्याउन सकेका छैन, होइन?
हजुर
ल्याउनु भएको छ तर थोरैमा आएको छ। एउटा सरकारी विद्यालयमा पनि पढेर यो नतिजा आइरहँदाखेरि तपाईँको सङ्घर्ष, बहिनीको लगावले त काम गर्यो, होइन?
हजुर हो
अब उहाँको त डक्टर बन्ने इच्छा रहेछ, पढाउन सक्नुहुन्छ?
हजुर। अब हामीले सकिँदैन, यति बेला मजदुर गरेर के अरे पैसा छैन पुग्दैन भने अनि अब स्कलरसिपमा फर्म भर्छु, त्यसमा नाम निस्क्यो भने अनि त्यताबाट पढ्नु सजिलो हुन्छ, अब त्यताबाट पढ्छु भनेर भन्ने छ।
जब छोरी काममा तपाईँहरूले जाउँ भन्नुहुन्थ्यो कि आफै जानुहुन्थ्यो काममा जाँदाखेरि चाहिँ?
काममा अब सघाएको काम गर्नुपर्छ, काम सिक्नुपर्छ भनेर हामीले नि यसो हराउँथ्यो अनि हुन्छ भनेर गर्थ्यो। त्यतिखेर त 9 कक्षामा पढ्दा 7 बजे ट्युसन हुन्थ्यो, अनि 6 बजेसम्म 3 घन्टा काम गरायो, अनि आयो हातमुख धोयो, अनि होमवर्क एकछिन होमवर्क गरेँ, यहीँ नजिक स्कुल अनि
हजुर।
ए भनिदिनुहोस् त फेरि, भनेको बिहान 3 बजे के?
बिहान 3 बजे, बिहान 3 बजे उठ्ने, उठेर अनि काम गर्नु लाने, 6 बजीसम्म काम गर्ने, अनि चिया बनाएर ल्यायो भने चिया बनाएर लान्थ्यो खाने, अनि पछि फेरि 6 बजेपछि अब 7 बजीदेखि ट्युसन थियो 9 कक्षासम्म, अनि 7 बजेबाट अनि स्कुल पुग्ने अनि जान्थ्यो, अनि खाना खान
ओहो,
भनेपछि बच्चाहरूले शिक्षण मात्रै होइन, अलिअलि दुई चार पैसा हुन्छ पनि भन्ने तपाईँको ध्येय थियो।
आउँथ्यो। अलि काम सिक्नु नि पर्छ, कहाँ पैसा नि हुन्छ, अब अलिअलि सहयोग पनि हुन्छ भनेर।
अब के भन्न चाहनुहुन्छ? सारा संसारको ध्यान केन्द्रित भइरहेको छ अहिले, धेरै समाचारहरू बनिरहेका छन् तपाईँको छोरीको बारेमा। हुन त 4 जेपिए ल्याउने 700-800 जना हुनुहुन्छ, तैपनि छोरीकोमा चाहिँ किनभने उहाँले काम गर्दै जुन दुःख गर्नुभएको थियो, अभावको बिचमा हुर्किएर पनि जुन सफलता हासिल गर्नुभयो, यसमा सहयोगी हातहरू धेरै आउनु भएको छ, बहिनीले भनिसक्नु भएको छ, धेरै फोनहरू आइरहेको छ।
हजुर
के छ ती सहयोगी मनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब सहयोगीमा भने अब धन्यवाद भन्न चाहन्छु, सहयोग गर्न चाहनुहुनेहरूलाई अब के भन्नु अब।